ललितपुर चिनारीको लोकार्पण समारोहमा विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनको लागि ललितपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का माननीय सांसद पम्फा भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट आतिथ्यको लागि उहाँलाई हार्दिक धन्यवाद छ। यसैगरी विशिष्टता अतिथि आसन ग्रहणको लागि ललितपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का माननीय सांसद कृष्णलाल महर्जनज्यूलाई विशिष्ट अतिथिका रूपमा अगाडिको भागमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसनको क्रममा ललितपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का माननीय सांसद श्री नवराज सिलवालज्यूलाई विशिष्ट अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सबैलाई हार्दिक धन्यवादका साथ अब म आसन ग्रहणको क्रमलाई अगाडि बढाउने क्रममा छु र आसन ग्रहण गर्ने क्रममा प्रदेश नम्बर 3 तर्फ लाग्न चाहन्छु। प्रदेश नम्बर 3 का माननीय माधव पौडेलज्यूलाई म अतिथि आसनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय ज्ञानेन्द्र शाक्यज्यू, यहाँलाई अतिथि आसनलाई हार्दिक अनुरोध गर्दछु। माननीय राजकाजी महर्जनज्यू, माननीय जीवन खड्काज्यू, माननीय दिनेश महर्जनज्यू, उहाँ आइपुग्नु भएको थियो, विशेष कारणवश बाहिर जानुभयो होला, हाम्रो व्यवस्थापकीय कमजोरीको कारण पनि हुनसक्छ। माननीय देवकी श्रेष्ठज्यू, यहाँलाई कार्यक्रम अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय महिमा छामीज्यू, यहाँलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व माननीय मिठाराम शर्मा बजगाईज्यू, यहाँलाई म अतिथि आसनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व सांसद सुशीला नेपालज्यू, यहाँलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण उहाँहरूलाई क्रमशः स्वागत पनि गर्दै जानुहोला। र आजको कार्यक्रममा हामीले स्थानीय तह र अन्य तहको समन्वयमा रहनुभएका जनप्रतिनिधिहरूलाई पनि आमन्त्रण गरेका छौँ। उहाँहरूको आउने क्रम पनि जारी हुन सक्छ। म यहाँहरूको नाम अनुसार एकपटक बोलाउनेछु र उहाँहरू आइसके पछाडि कृपया जानकारी दिनको लागि पनि हार्दिक अनुरोध छ। ललितपुर जिल्ला समन्वय समितिका प्रमुख अमरबहादुर खड्काज्यू अतिथि आसनलाई हार्दिक अनुरोध गर्दछु। त्यसरी स्थानीय तहहरूबाट ललितपुर महानगरपालिका प्रमुख चिरीबाबु महर्जनज्यू, महालक्ष्मी नगरपालिका प्रमुख रामेश्वर श्रेष्ठज्यू, गोदावरी प्रमुख गजेन्द्र महर्जनज्यू, महाकाल प्रमुख रामचन्द्र दाहालज्यू, स्थानीय तहका प्रमुखहरू सायद बागमती प्रमुख वीरबहादुर लोप्चनज्यू। त्यसैगरी आसनको क्रममा नेपाल सरकारका पूर्व सचिव श्री भरत बहादुर थापाज्यूलाई म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला विकास समिति ललितपुरका पूर्व उपसभापति श्री सुरेन्द्र मोहन शर्माज्यू, यहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी ट्रेड युनियनका नेता समाजसेवी प्रेमल खनालज्यू, नेकपा केन्द्रीय सदस्य पनि हुनुहुन्छ, यहाँलाई म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आसन गर्ने क्रममा म वडाध्यक्षज्यूहरूलाई यहाँ जोड्न चाहन्छु। गोदावरी नगरपालिका 6 का वडाध्यक्ष विष्णुमान महर्जनज्यू, यहाँलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अगाडिको भागमा आएर आसन गरिदिनु होला। कार्यक्रम अगाडि बढिरहँदा महाकाल गाउँपालिका प्रमुख रामचन्द्र दाहालज्यू आइपुग्नु भएको मैले देखेको छु। उहाँलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अगाडिको भागमा आएर यहाँले आसन ग्रहण गरिदिनु होला। त्यसैगरी उद्घोष गरेका नामहरूमा प्रमुख अतिथिगणहरू आउनुभए पछाडि कृपया जानकारी दिनुहोला। स्थानीय तहबाटको प्रमुख विभिन्न क्षेत्रबाट प्रमुखहरूको आउने क्रम जारी नै रहेको छ। म वडाध्यक्षज्यूहरूलाई बोलाउने क्रममा थिएँ। त्यसैगरी महानगर 3 का वडाध्यक्ष श्री गोपाल महर्जनज्यू, त्यसैगरी वडा नम्बर 15 का वडाध्यक्ष सुदर्शन मिश्रज्यू अगाडिको भागमा आसन गरिदिनु होला। त्यसैगरी वडा नम्बर 23 का वडाध्यक्ष भुइकाजी महर्जनज्यू। सबै क्षेत्रबाट अतिथिगणका लागि सबै व्यक्तित्वहरू हुनुहुन्छ। हामीले केही प्रतिनिधिमूलकलाई अतिथिको रूपमा आसन ग्रहण गराउने र अरू सबैको तर्फबाट यो विमोचन कार्यक्रममा सहभागिता जनाउने कार्यक्रम अगाडि राखेका छौँ। म विष्णुमान महर्जनज्यू अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। अगाडिको भागमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसैगरी विभिन्न क्षेत्रबाट पाल्नुभएका नेतागणहरूलाई म आदरणीय नेता तथा समाजसेवी मधुसूदन पौडेलज्यू, यहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सांस्कृतिक संस्थानका महाप्रबन्धकज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्य क्षेत्रबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू यहाँ हुनुहुन्छ, कार्यक्रममा मलाई जानकारी गराइदिनु होला र उहाँहरूलाई पनि हामी आसनको क्रममा राख्न चाहन्छौँ। राष्ट्रिय सहकारी बैङ्कका सञ्चालक तथा ललितपुर बचत सङ्घका अध्यक्ष रामहरि बजगाईज्यू, यहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पूर्व गाविस अध्यक्ष तथा माचखण्ड डेस्टिनेसन प्रणालीका अध्यक्ष श्री गोपाल सञ्जेलज्यू, यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र बीचमा अन्य अतिथिहरू हुनुहुन्छ र मैले नाम छुट्याएको छु भने कृपया जानकारी दिनुहोला। विभिन्न क्षेत्रबाट पाल्नुभएका अन्य महानुभावहरू पनि कार्यक्रममा अतिथिका रूपमा रहनुहुन्छ। हाम्रा गीतका सर्जक जुन कार्य यसलाई शब्द रचना गरेर यहाँसम्म ल्याउने सबै कुराहरूलाई अगाडि लानुहुने कलाकार मिठाराम शर्मा केसीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मिठाराम केसीज्यू, यहाँलाई महालक्ष्मी एका वडा अध्यक्षज्यू आउनुभएको जानकारी मलाई प्राप्त भएको छ। उहाँलाई म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न क्षेत्रबाट पाल्नुभएका अन्य वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, महानुभावहरू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कलाकारहरूको तर्फबाट केही प्रतिमूलक सहभागितालाई आसन गराउनेछु। प्राज्ञ सभा सदस्य श्री कृष्ण भक्त महर्जनज्यू, यहाँलाई म अतिथि आसनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार गीता देवी, त्यसै गरी राजकुमार रायमाझीज्यू, वर्षा सिलवाल, शशिपुन देसार, सावित्री केसी, सूर्यमणि आचार्य, हिरमाया वाइवा, ज्ञानु केसी लगायत सम्पूर्ण कलाकारहरूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विभिन्न क्षेत्रबाट पाल्नुभएका अन्य महानुभावहरू, यदि हामीले बोलाएका नामहरू र सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै कार्यक्रममा पाल्नुभएको छ भने उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रममा खास गरी हामीले ललितपुर जिल्लाका चिनारीहरूलाई कसरी अगाडि लान सकिन्छ र यसलाई यहाँभित्र भएका विषयवस्तुहरूलाई कसरी अगाडि लाने विषयवस्तुसँगै केही प्रस्तुतिहरूलाई जोड्ने प्रयास पनि गरेका छौँ। यी प्रस्तुतिहरूले कार्यक्रमलाई अगाडि बढाउन सक्नेछ भन्ने विश्वासका साथ अब हामी कार्यक्रमको खण्डलाई स्वागतको चरणमा लान गइरहेका छौँ। आजको समाचार सम्प्रेषणको लागि विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका आदरणीय सञ्चारकर्मी साथीहरूलाई आसन ग्रहण गरिदिनको लागि र आजको समाचार सङ्कलन र प्रसारणमा सहयोग पुर्याइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा सबैभन्दा पहिला राष्ट्र र राष्ट्र भावनाप्रति समर्पित हुँदै राष्ट्रलाई हामीले चिनाउने प्रयासमा अगाडि लागिरहेका छौँ। त्यसपछि ललितपुर जिल्लालाई चिनाउने चिनारीलाई अगाडि बढाइरहेका छौँ। तसर्थ यहाँहरू सम्पूर्णलाई आफ्नो स्थान भएको लागि अनुरोध गर्न चाहन्छु। 1 2 3 सुरु। धेरै धन्यवाद छ यहाँहरूलाई। विभिन्न क्षेत्रबाट पाल्नुभएका अतिथिगणहरूलाई हार्दिक स्वागतका साथ कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई स्वागत गरिदिनको लागि म साहित्यकार तथा समाजसेवी र पूर्व गाविस अध्यक्ष पनि हुनुहुन्छ र साहित्यको क्षेत्रमा लेखन र अन्य कलामा लाग्नु भएको छ। म गोपाल साङ्जेलज्यूलाई सम्पूर्ण स्रष्टाहरूलाई र उपस्थित महानुभावलाई स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
स्रष्टा र द्रष्टा, स्रष्टा र द्रष्टा मिठाराम मिठै गीत गाउँछन्। स्रष्टा र द्रष्टा मिठाराम मिठै गीत गाउँछन्। आज फेरि नयाँ गीत, आज फेरि नयाँ गीत गाउँदै प्रीत गाउँछन्। आज फेरि नयाँ गीत गाउँदै प्रीत लाउँछन्। स्रष्टा र द्रष्टा मिठाराम मिठै गीत गाउँछन्। मातृभूमि माटो छाम्दै कुना काप्चा पुगे, मातृभूमि माटो छाम्दै कुना काप्चा पुगे, सङ्गीतको धुनसँगै मिठासले छाउँछन्, धुनसँगै मिठासले छाउँछन्, स्रष्टा र द्रष्टा मिठाराम मिठै गीत गाउँछन्। सिन्धुली गढी वा ओखलढुङ्गा, सिन्धुली गढी या ओखलढुङ्गा स्रष्टाले चिनाए। मिठा मिठा गीत र कविताहरू छन्। सिन्धुली गढी वा ओखलढुङ्गा स्रष्टाले चिनाए, तिनकै सिर्जना सुन्दै आज पाहुना त्यतै धाउँछन्। तिनकै सिर्जना र गीत सुन्दै आज पाहुना त्यतै धाउँछन्। स्रष्टा र द्रष्टा मिठाराम मिठै गीत गाउँछन्। ए हजुर, कवि कलाकारले चिने को चिन्ने होला? ए हजुर, कवि कलाकार नचिने को चिन्ने होला? सच्चा बाटो देखाउन पक्कै सँगसँगै आउँछन्, सच्चा बाटो देखाउन पक्कै सँगसँगै आउँछन्। यहाँहरू सबैजनालाई उद्घोषकज्यूले भन्नुभए अनुसार म स्वागत गर्न आइरहेको छु। मैले एउटा सानो कविताको अंश यहाँ प्रस्तुत गरेँ। यो आजको कार्यक्रमको सभाध्यक्षज्यू, हामी सबैका मान्यवर, कार्यक्रमका प्रमुख अतिथि, संस्कृतिविद, भाषाविद सत्यमोहन जोशीज्यू, विशिष्ट पाहुनाज्यूहरू, यो कला, साहित्य, सङ्गीत, गीत, गाना बजना पनि हाम्रो यो भावनात्मक विकाससँगै भौतिक पूर्वाधारको विकाससँग गाँसिएन भने त्यसले दिगोपन पाउँदैन भन्छन्। त्यसै भएको हुनाले हाम्रो जति पनि पूर्वाधारका विकास निर्माण गर्छौँ त्यसलाई अर्को एउटा मानवीय संवेगका विकासका तानाबानाहरूले जोडेन भने, गाँसेन भने हामी मानवीय संवेगहरूलाई पनि विकास गर्न सक्दैनौँ। त्यही मान्यता राखेर सायद आज यो गीत, यो वृत्तचित्र सहितको लोकार्पण हुन गइरहेको छ र यो साँच्चै मान्छेहरूलाई फरक देखाउने र मान्छेहरूको अन्तर्मन छुने भनेकै गीत, सङ्गीत, कला, साहित्य नै हो। त्यसैले यहाँहरू सबै यहाँ जुट्नु भएको छ, यहाँहरू सबै यहाँ उठ्नु भएको छ, ऐक्यबद्धता जनाउन आउनु भएको छ। यति ठुलो र यति जमघट, यति गरिमापूर्ण यो कार्यक्रममा चाहिँ यहाँहरू आइदिनु भएर जुन हाम्रो एकजना स्रष्टा मिठाराम केसी, द्रष्टा मिठाराम केसी, मैले उहाँलाई भने उहाँले धेरै लोकगीतहरू गाउनुभएको छ, धेरै सांस्कृतिक कर्महरू गर्नुभएको छ, उहाँ एउटा सर्जक पनि हुनुभएको छ, द्रष्टा स्रष्टा हुनुभएको छ। उहाँका यी सिर्जनाहरू अरू धेरै परिष्कृत होउन् भन्ने हामी सबैको शुभेच्छा हुन्छ भन्ने मैले ठानेको छु। र आज यहाँहरूको जुन जुन व्यक्तित्वहरू आउनुभएको छ, महानुभावहरू आउनुभएको छ, मुरीमुरी स्वागत गर्दै मैले अन्तिममा यहाँबाट जाँदा जाँदै हाम्रो जिल्लाको धरोहर हुनुहुन्छ, जिल्लाको अत्यन्त सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँलाई समर्पित गर्दै चार लाइनको कविता सुनाएर म यहाँहरू सबैलाई स्वागतार्थ यही कविता मार्फत सत्यमोहन जोशीज्यूलाई समर्पित गर्दै यहाँबाट बिदा हुन्छु। र मेरो कविताको अंश छ, हावाहुरीले हल्लाउनै नसक्ने शक्तिशाल जस्तै, हावाहुरीले हल्लाउनै नसक्ने शक्तिशाल जस्तै, आँखाका नानी आस्थाका आँखी झ्याल जस्तै, आँखाका नानी आस्थाका शक्तिशाल जस्तै, हावाहुरीले हल्लाउनै नसक्ने शक्तिशाल जस्तै, प्रेरणाका धरोहर शताब्दीका जिउँदा इतिहास, प्रेरणाका धरोहर शताब्दीका जिउँदा इतिहास, 100 वर्षे तन्डेरी ठमठम्ती हात्तीको चाल जस्तै, 100 वर्षे तन्डेरी ठमठम्ती हात्तीको चाल जस्तै, हात्तीको चाल जस्तै।
ललितपुरको कुपण्डलदेखि दक्षिण भागका सबै क्षेत्रहरूलाई कसरी अगाडि लाने भन्ने विषयमा शब्दद्वारा उनिएको एउटा गीत यहाँहरू सामु हामी प्रस्तुत गर्ने क्रममा छौँ।
र अब हामी विशेष खण्डमा आइपुगेका छौँ। सबैभन्दा पहिला ललितपुरलाई संसारभर चिनाउन हामी सफल हौँ र यसले उज्यालो छर्न सकोस् भन्ने सोचका साथ पानसमा दीप प्रज्वलित गर्छौँ। त्यसपछि नजिकै रहेको ललितपुरको चिनारी गीतलाई भिडियो प्ले गरेर कार्यक्रमको समुद्घाटनलाई अगाडि बढाउने कार्यक्रम तय गरेका छौँ। तसर्थ आजका कार्यक्रमका प्रमुख अतिथि हामीले जुनसुकै शब्दले पनि विशेषण लगाएर पनि सम्बोधन गर्न कठिन छ, वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यूलाई अब पानसमा दीप प्रज्वलित गराए र भिडियो प्ले गरेर कार्यक्रम उद्घाटन गर्न अनुरोध गर्दै विशिष्ट अतिथिहरूलाई साथमा उपस्थित भइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो समयमा हामी कार्यक्रमको समुद्घाटन गर्न गइरहेका छौँ र सबैलाई उठिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गीति भित्तिचित्र ललितपुरको चिनारी लोकार्पण समारोह फुलचुकी कलाकर्मी प्रणालीको द्वारा यहाँसम्म प्रस्तुत गरिरहेको चर्चित लोकगायक तथा समाजसेवी मिठाराम केसी र साथमा अन्यको साथमा रहेको यहाँहरू सामु हामी यो प्रस्तुत गर्न गइरहेका छौँ। र अगाडि बढ्ने क्रममा यति बेला प्रमुख अतिथिका रूपमा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीजीले यसलाई प्ले गरिरहनु भएको छ र साथमा विशिष्ट अतिथिहरू, माननीयज्यूहरू, प्रदेश सभासद अरू सबैको विशेष उपस्थिति रहिरहेको छ। धन्यवाद। यहाँहरू सबैलाई धैर्यताका साथ सुनिदिनु भएको र हेरिदिनु भएकोमा धेरै धन्यवादका साथ सर्जकलाई पनि एकपटक फेरि अझै मजाले जोरदार तालीका साथ उहाँलाई धन्यवाद ज्ञापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्जक, समाजसेवी, लोकगायक पनि हुनुहुन्छ मिठाराम केसीज्यूलाई अबको समयमा आफ्नो अनुभवसहित यो भिडियो निर्माणका पक्षहरू र गीत निर्माणलाई किन यसरी अगाडि बढाउनु भयो आफ्नो अनुभव सुनाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सुरुमा मैले अतिथिहरूको आसन गराएको थिएँ, उहाँहरू पछि आउनुभएको जानकारी मलाई प्राप्त छ। म प्रदेश नम्बर 3 का माननीय माधव पौडेलज्यू यहाँलाई अतिथि आसनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राजकाजी महर्जनज्यू, त्यसै गरी माननीय जीवन खड्काज्यू यहाँलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
असाध्यै ढिला हुन गएकोमा म सर्वप्रथम सबै प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिवर्ग र उपस्थित पत्रकार सम्पूर्णलाई मेरो हार्दिक आभार व्यक्त गर्दछु र क्षमा प्रार्थी छु। मैले यहाँहरूलाई निम्ता गरे अनुसार यहाँहरू सबैको उपस्थिति रह्यो। सबैभन्दा पहिला मैले ठुलो गर्व गर्ने ठाउँ यही रह्यो। मैले आफ्नो मेहनतका साथ 2 वर्ष अगाडिदेखि निर्वाचनको क्रममा दौडिने क्रमदेखि सङ्कलन गर्दै, हुन त ललितपुरको भूगोलको बारेमा म यहीँ ललितपुरमा जन्मेको र मैले ललितपुरको गाउँ टोलसम्म सबै ठाउँ लगभग टोल टोल घर घर नपुगे पनि गाउँसम्म सबै ठाउँमा पुगेकोले अनुभवको लागि मलाई गाह्रो भएन र हाम्रो धर्म संस्कृति र ललितपुरको भूगोलका बारेमा पनि ज्ञान भएकोले मैले यो ललितपुरको म कलाकार, मैले 2051 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरेर मैले प्रमाणपत्र पाएपछि मैले रेडियो नेपालमा गाउनुभन्दा मैले जनताको दुःख पीर मर्कालाई नै मैले समेटेर गाउनुपर्छ भनेर रेडियो नेपालमा 6-6 महिनामा एउटा गीत गाउन पाउने त्यो अवसरलाई समेत गुमाएर म जनताको दुःख पीर मर्कालाई चाहिँ समेट्दै अगाडि बढ्ने क्रममा मेरो 50 वर्षको उत्तरार्धमा अब मैले केही गर्नुपर्छ, म यदि कलाकार हो, मैले संस्कृतिको बारेमा केही गर्नुपर्छ, मेरो जिल्लाको बारेमा केही गर्नुपर्छ भने अब मैले यो गर्छु भनेर मैले ललितपुर जिल्लाको बारेमा छोटो 10 मिनटभित्र मैले के अटाउन सक्थेँ र तैपनि सकेसम्मको कोसिस गरेको छु। यहाँको मैले आदरणीय हाम्रा वाङ्मय शताब्दी पुरुष आजको प्रमुख अतिथि हुनुहुन्छ, म उहाँप्रति अत्यन्तै आभार प्रकट गर्दछु। त्यसै गरी तिनटै प्रदेश सङ्घका माननीय सांसदजीहरू यहाँ उपस्थित हुनुभएको छ, म उहाँहरूप्रति पनि कृतज्ञता व्यक्त गर्दछु र सबै प्रदेशका प्रदेश नम्बर 3 का ललितपुरका सबै मान्यज्यूहरूलाई निम्ता गरिएको थियो। उहाँहरू पनि लगभग सबै यहाँ उपस्थित हुनुभयो र त्यसै गरी नगरपालिका, महानगरपालिका, गाउँपालिकाहरूबाट पनि मैले सबैलाई निम्ता गरेको थिएँ र ठुलो सङ्ख्यामा यहाँ जनप्रतिनिधि पनि उपस्थित हुनुहुन्छ। त्यसैले मैले गर्व गरिसकेँ। यो उपस्थितिमा पनि मैले गर्व गरेर मेरो कामको बारेमा म आफू मैले पूर्ण रूपमा चाहिँ मैले यो सबै के अरे देखाउन सकेको छैन, तर कोसिस गरेको छु। यो कोसिसलाई यहाँहरू सबैले हौसला दिनुभयो भने म अगाडिको दिनमा फेरि पनि ललितपुरलाई अझै विस्तृत रूपमा, ललितपुर त सिङ्गो ललितपुरको लागि बारेमा त यहाँ केही भनियो, त्यसका लागि ललितपुरको विभिन्न ठाउँका विशेषता के त? ललितपुरको जात जाति भनेको छ, यहाँ तिनवटा जाति, यो तिनवटा जाति यो गीतको चाहिने म्युजिकहरू सुन्नुभयो। यो ललितपुरमा विशेष गरी तामाङ, नेवार र छेत्री बाहुन खस आर्य जाति विशेष गरी तिनको बसोबास छ भनेर नेवार तामाङको डम्फु बाजा छ सेलो, त्यस पछाडि धिमे बाजा छ नेवारी संस्कृतिको बारेमा र नेवारी संस्कृतिको बारेमा पनि कला संस्कृतिको बारेमा पनि देखाइएको छ। त्यसै गरी पञ्चे बाजा यो खस आर्य अर्थात् छेत्री बाहुनहरूको अर्थात् सबैले पञ्चे बाजा सबैले युज गरिन्छ, सबैले चाहिने त्यसको प्रयोग गरिन्छ। त्यसैले यो तिनवटा बाजाहरूको मिश्रण गरेर समेटेको छ। तर अहिले यहाँ प्रदर्शन गर्ने क्रममा यो प्राविधिक गडबडीले गर्दा अब गीत लेख्न जान्ने र गाउन जान्नेले यो प्रविधि संयोजन मिलाउन जान्दो रहेछ। टेक्निकल पाटो मलाई थाहा थिएन। मैले अब सम्भव भएसम्म कोसिस गरेँ, गर्दै जाँदाखेरि मोबाइलमा गीत बज्ने र त्यहाँ भिजुअलमा लिपसिङ मैले गाइराखेको एकैचोटि परेको छैन। त्यो हाम्रो फुलचोकी कलाकर्मी पालीको नाउँबाट युट्युब अहिले भर्खर लन्च भइसकेको छ। अब युट्युब च्यानल मार्फत तपाईँहरूले सबै हेर्न सक्नुहुनेछ र विभिन्न मिडियाहरूबाट विभिन्न समयमा आउँदाखेरि पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। जुन अहिले हेऱ्यो नि त्यो एकदम खल्लो भइराखेको छ। मैले एकतिर गएको छु, त्यहाँ एकतिर नृत्य भइराखेको छ, तालीको त्यो मेल भइराखेको छैन। त्यो चाहिँ प्राविधिक गडबडीले भएको हो। त्यहाँ हाम्रो यथार्थमा त्यो भिडियो त्यस्तो छैन, शब्द र त्यहाँको चाहिने तालमेल सबै मिलेको छ। र मैले भन्न खोजेको, मैले उत्तर बागमतीदेखि दक्षिण बागमतीसम्म जे जे देखेको थिएँ, मैले जे जे जानेको थिएँ, कला संस्कृति धर्म ऐतिहासिक पर्यटकीय क्षेत्र र धार्मिक स्थलहरू यी सबैलाई समेट्न कोसिस गरेको छु। शब्दमा जहाँ जहाँ जे जे शब्दमा उच्चारण गरिएको छ त्यो त्यो ठाउँमा हामी पुगेर 10 दिनसम्म हामीले क्यामेरा बोक्दै गाउँ पहाडका कालेश्वरको टुप्पासम्म पुग्यौँ, हिउँ पानीमा पनि रुझ्यौँ। त्यसका लागि हाम्रो प्राविधिक टोली पनि यहाँ छ, आइराखेको छ। World cover link media, world cover media जसले यो भिडियो बनाउनको लागि प्राविधिक सहयोग गरेको छ। उहाँहरू पानीमा रुच्दै, हिउँ पानीमा रुच्दै डाँडा काँडा सबै चाहिँ पुग्नुभयो। त्यसको प्रमुख वीरेन्द्र भाट विपिन पनि यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन्छु। त्यसै गरी यो गीत तयार पार्नको लागि म्युजिक नेपालको प्राविधिक पाटोका प्रकाश खरेल भाइ, उहाँ पनि यहाँ आइपुग्नु भएको छ भन्ने मैले सुनेको छु। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले यसमा सहयोग गर्नुभएको छ र म अब यो जति सन्देशलाई, यो अपूर्ण पाटोलाई पूर्ण गर्नका लागि हाम्रो यहाँका सम्पूर्ण जनप्रतिनिधिहरू अनि समाजसेवीहरू, यो के अरे जिल्लाभरि रहनुभएका सहकारी कर्मी मित्रहरू, बैंक तथा वित्तीय संस्थाका मित्रहरू, सरकारी तथा गैर सरकारी निकायका मित्रहरू, मैले सबैलाई सकेसम्म निम्ता गरेको छु। आज कतिपय आउनु भएको छ, चिनिँदैन, आउँदाखेरि पनि नचिनेर आसन ग्रहण गर्नु न छुट्नुभएका तपाईँहरू सबैप्रति आभार व्यक्त गर्दै आफ्नो ठाउँमा जो जो आउनु भएको छ उहाँहरू सबैलाई आसन ग्रहणको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। वडा अध्यक्षज्यूहरू धेरै आउनु भएको छ, उहाँहरूलाई कति नदेखिया पनि होला। हाम्रो उद्घोषकज्यूले पहिला नाम लेख्दाखेरि आइपुग्नु भएको थिएन र उहाँहरू आइपुग्नु भएको छ। जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई पनि आसन ग्रहण गराइदिन के अरे आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहुन आज हार्दिक अनुरोध गर्दछु। पत्रकार मित्रहरू, अहिले पछिल्लो समयमा देखेँ मैले जनता टेलिभिजनका पत्रकार मित्र आउनु भएको छ। त्यसै गरी सुरुदेखि यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ, विभिन्न अनलाइन पत्रिकाका मित्रहरू हुनुहुन्छ, छापा पत्रिकाका मित्रहरू हुनुहुन्छ। म उहाँहरू सबैलाई एकमुष्ट पत्रकार मित्रहरूलाई पनि सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दछु। यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई म आभार व्यक्त गर्दै र यो भिडियो बनाउनको लागि हामीले जति मेहनत, परिश्रम र लगानी गऱ्यौँ, यसबाट यो ललितपुर जिल्लाले केही सिकोस्, केही पाओस् र भोलिका दिनमा अझै केही गर्ने हामीलाई पनि उत्प्रेरणा जगाइदिनुहोस् भन्दै म तिनटै सङ्घीय सांसदज्यूहरू, प्रदेश सभा सांसदज्यूहरू, राष्ट्रिय सभाका सांसदज्यूहरू सबैलाई एकमुष्ट रूपमा अनुरोध गर्दै नगरपालिका, पालिका, महानगरपालिका, गैर सरकारी सरकारी संस्था सबैमा म हार्दिक आभार व्यक्त गर्दछु र म आशा गर्दछु तपाईँहरूबाट पक्कै पनि सल्लाह सुझाव र सहयोग निरन्तर रहिरहनेछ र अगाडि बढ्नको लागि अझै के के गर्नु पर्ला यसको लागि सुझावको पनि अपेक्षा गर्दै मैले आफैले आफ्नै कारणले ढिला भयो, ढिला भइसके पछाडि झनै ढिला गर्नु राम्रो हुन्न, त्यसैले म यति भन्दै म बिदा लिएँ। सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै म यहाँबाट बिदा लिन्छु। हस्, नमस्कार, धन्यवाद।
हस्, धेरै धन्यवाद छ सर्जकलाई। उहाँ आफै राजनीतिज्ञ, समाजसेवी र हरेक क्षेत्रमा भिजिसके पछाडि पाएको अनुभवले खारिएर कोरिएका शब्दहरूलाई जोड्ने काम गर्नुभयो र हामी सामु ऐतिहासिक शब्दहरू जोड्दै यहाँ ल्याइरहेका छौँ। र ललितपुर जिल्लाको चिनारी हेरिन र यसको भूगोललाई हामीले यहाँबाट धेरै व्याख्या गरिरहनु पर्दैन र हामीले अलिकति क्षेत्र नम्बर 1 को वस्तुस्थिति हेर्दा त्यहाँ धेरै कठिनताहरू र धेरै विकासहरूलाई पर्खिरहेका अवस्थाहरूको बारेमा पनि उहाँले चित्रण गर्ने प्रयास गर्नुभएको छ र ती सबै विषयवस्तुहरूसहित खास गरी समृद्धिका स्वर कृषि पर्यटनमा अब हाम्रो जोड भन्ने जुन नारा लिनुभएको छ, यो ललितपुर क्षेत्र नम्बर 1 को मुख्य विषयवस्तुहरूसहित अगाडि बढाइदिनको लागि म ललितपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का माननीय सांसद नवराज सिलवालज्यूलाई शुभकामना मन्तव्यको लागि मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद नवराज सञ्जलज्यू। यो कार्यक्रमका प्रमुख अतिथि आजका ऐतिहासिक भनौँ हाम्रो शताब्दी पुरुष सत्यमोहन जोशीज्यू, तपाईँको उपस्थितिले हामी अनुग्रहित भएका छौँ। तपाईँ हाम्रो प्रेरणाको स्रोत पनि हुनुहुन्छ। र यहाँ उपस्थित मान्यज्यूहरू, जनप्रतिनिधि साथीहरू, कलाकार साथीहरू र आजका सर्जक, आजका विशेष व्यक्तित्व मिठाराम केसीज्यू र उहाँका टिमका सबै साथीहरू र उपस्थित महिला तथा सज्जनवृन्द र कलाकार साथीहरू र पत्रकार साथी। सबैभन्दा पहिला म कलाकार मिठाराम केसीको एउटा अलग पहिचान त हामीसँग छँदै थियो। उहाँ कलाकार भएर पनि अलि लुकेर समाजसेवामा अर्को पाटोबाट बढी प्रस्फुटित भइराख्नु भएकोमा आज जसरी यो आफ्नो प्रतिभा प्रस्तुत गरेर कलाकारिताको एउटा अनुपम नमुना पेश गर्नुभएको छ र त्यो पनि ललितपुरमा मेरो क्षेत्र, मैले प्रतिनिधित्व गर्ने जिल्लाकै बारेमा, त्यसको इतिहास, त्यसको भूगोल, त्यसको भविष्यको बारेमा वर्णन गरेर जसरी एउटा चाहिँ सृजना अगाडि ल्याउनु भएको छ, म कलाकार मिठाराम केसी र उहाँको सम्पूर्ण टिमलाई जिल्ला कोही तर्फबाट, हामी सम्पूर्ण जिल्लावासीको तर्फबाट विशेष रूपमा तपाईँलाई सम्मानित गर्न चाहन्छु। तपाईँको सम्पूर्ण टिमलाई म प्रशंसा गर्न चाहन्छु र यो तपाईँले मुलुकको लागि दिएको एउटा उपहार हो, तपाईँले गरेको कन्ट्रिब्युसन हो, त्यसको लागि पनि म तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। प्रगति र समृद्धि यी तीनवटा कुरालाई साथसाथमा लिएर नगइकन हुँदैन। कलाको विकास नभइकन, संस्कृतिको विकास नभइकन र सङ्गीतको विकास नभइकन समृद्धि प्राप्त हुँदैन। त्यसले गर्दा कला, संस्कृति र सङ्गीतको संयोजनबाट एउटा सिङ्गो जीवन निर्माण हुन्छ, सिङ्गो एउटा भविष्य, सुदूर भविष्य चाहिँ देखिन्छ त्यसमा।
त्यसले गर्दाखेरि यो हाम्रो सभ्यतालाई अगाडि बढाउने सवालमा, हाम्रो इतिहासलाई अगाडि लिएर जाने सवालमा र हाम्रा भविष्यप्रतिको सम्भावनाहरूलाई पनि देखाउने सवालमा टोलीलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र ललितपुरका जति पनि भएका सम्भावनाहरू छन्, ललितपुरमा भएको मठ मन्दिरहरू, हाम्रो संस्कृतिहरू, जात जाति, भाषा, भेष र समुच्च ललितपुरको बारेमा चाहिँ जसरी यो गीतले चाहिँ बोलेको छ, त्यो आफैमा फेरि ललितपुरको एउटा सम्पत्तिको रूपमा पनि यो गीत चाहिँ यसरी अगाडि आएको छ। कामना गर्छु र सत्यमोहन बुवालाई यहाँ उपस्थित हुनुभयो, तपाईँ आइदिनु भयो, हामी एकदम अनुग्रहित छौँ तपाईँसँग। तपाईँ हाम्रो एउटा इन्सपिरेसन पनि हो, तपाईँबाट हामी धेरै सिक्न सक्छौँ। तपाईँ जति नै स्वस्थ र 100 वर्षसम्म पनि यो मुलुकको सेवा गर्न सक्ने त्यो प्रेरणा हामीलाई प्राप्त होस्। तपाईँको उपस्थितिको लागि पनि म विशेष रूपमा अभिनन्दन गर्दै मेरो सानो भनाइ र शुभकामना म यही अन्त गर्छु। धन्यवाद, धन्यवाद।
धेरै धन्यवाद छ माननीय लौरा सिल्वाज्यूलाई। उहाँले सबै विषयवस्तुहरूसँगै शुभकामनासँगै त्यहाँ उठेका विषयवस्तुहरूलाई स्थापित गराउनको लागि सफल हुनुभएकोमा सर्जकहरूलाई धन्यवाद दिनुभएको छ। उहाँको साथमा आवाज दिने अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एकमुष्ट रूपमा धन्यवाद दिनुभएको छ।
आदरणीय सभापतिज्यू, आदरणीय कल्याण मित्रहरू र संस्कृति प्रेमी महानुभावहरू, आजको यो बडो रमाइलो कार्यक्रम छ, नौलो र फेरि ललितपुरको मुटु पहिले नै गीतमा, स्वागत गीतमा भनिसकेको छ। ललितपुरको यहाँ मुटुको रूपमा रहेको यो लेले, अब मुटुकै रूपमा रहेको लेले, त लेले भन्दाखेरि कतिले हुन त यहाँ यसमा के कति छ त्यो हेर्नु नै छ तपाईँको। वास्तवमा चाहिँ अलिकति ऐतिहासिक कुरा गरौँ। त्यो मुटु भनेर जुन भनेको छ त्यहाँ सत्य कुरो हुन त ललितपुरलाई विभिन्न तरिकाले कलाकृतिको तरिकाले सिटी अफ फाइन आर्ट्स भनेको धेरै ललित कलाले त्यस्तै हस्तकलाहरू इत्यादि इत्यादिले पनि धेरै माथिल्लो तहमा लैजान्छ, त्यो आफ्नो ठाउँमा छ। नाचगानमा पनि अरू अरू पनि थुप्रै छन्, तर मुहान स्रोत मुख्य कुरो कहाँबाट त्यसको मूल फुटेको छ त्यो कुरो थाहा पाउनुको निम्ति हामी चाहिँ अलिकति लेलेको चाहिँ विस्तार गर्छौँ। तपाईँको मुख्य कुरो कहाँबाट त्यो मूल फुटिराखेको छ, मुख्य कुरो त्यो हो। हुन त नदी नालाहरू बगिरहेको हुन्छ, त्यो मूल त हुन्छ, कहीँ कतिबाट ननिस्क्यो भने त बग्दैन पानी, पछि पछि जोड्दै जोड्दै जान्छ। तर मूल कहाँबाट मूल फुट्यो? नेपालको इतिहासमा शिलालेखहरू, ढुङ्गामा लेखिएका अभिलेखहरू, त्यो बेला जस्तो अहिले अखबार गोरखापत्र कान्तिपुर छैन, त्यो बेलाको जस्तो तपाईँको त्यो जम्मै जे जति जनतालाई सूचित गर्नुपर्ने हो, मुलुकलाई सूचित गर्नुपर्ने त्यो ढुङ्गामा लेखेर यो तरिकाले यो के व्यवस्था गरिएको छ भने लेख्नु पर्यो शिलालेख। त्यस्तो किसिमको जमाना थियो। अब त्यो जमानामा आजभन्दा भन्दा 1300-1400 वर्ष अगाडि यो काठमाडौँ उपत्यकामा, त्यो बेलाको नेपाल मण्डल भन्छ, काठमाडौँ उपत्यकामा राजा थिए शिवदेव, त्यसको मन्त्री थिए अंशुवर्मा। त्यो राजा शिवदेवले आफ्नो मन्त्री अंशुवर्मालाई साथमा लिएर एउटा यस्तो किसिमको शिलालेखमा अभिलेख उडेको छ कि जाहेर गरेको छ कि इश्तिहार जस्तो गरेर, त्यो चाहिँ लेलेमा सरस्वती कुण्डकै सेरोफेरोमा आसपासमा एउटा ठुलो शिलालेख छ। त्यो शिलालेखकै यति बेला सङ्गीतको कुरा गर्दाखेरि वाद्यवादन बाजागाजाको कुरा आउँछ, गीतको कुरा आउँछ, नाचगानको कुरा आउँछ, त्यो तिनै थरीलाई मिलाएर सङ्गीत हुन्छ। चाहे गायन होस्, चाहे वाद्यवादन होस्, चाहे नर्तन नाचगानै होस्, त्यो तिनैको कुराको एउटा मुहान हुन्छ, त्यो चाहिँ सङ्गीत। त्यो सङ्गीतलाई सिलाएर त्यो बेला पनि थियो। अहिले जस्तो अहिले हामीलाई चाहिँ अहिले यति बेला केसीजीले एउटा उपहार दिनुभएको चाहिँ ललितपुरको मुटु लेले भनेर लेलेबाट शुभारम्भ भइराखेको छ। त्यो शुभारम्भका आधारमा सबभन्दा पहिले चाहिँ ती लेलेमा त्यो एउटा त्यस्तो किसिमको शिलालेख भेटिएको छ। आजभन्दा 1300 वर्ष अगाडिको त्यो छापिएको चाहिँ किताबमा पनि पाइन्छ। कहीँ कतै तपाईँले खोजनीति गर्नु पऱ्यो भने मलाई मात्रै भेट्नुभयो भने म देखाउन सक्छु। त्यो जम्मै छ त्यो शिलालेख संस्कृत भाषामा छ। त्यो संस्कृत भाषाको उल्टा गरेको भने चाहिँ सारा कुरा छ। ज्यादै महत्त्वपूर्ण ऐतिहासिक सामग्री हो, त्यो थाहा पाइराख्नुपर्ने कुरो।
त्यसमा के लेख राखेको छ भने वादित्र गोष्ठीका, पानीय गोष्ठीका, यस्तै यस्तै किसिमका त्यो बेलाका व्यवस्थामा वादित्र गोष्ठीका भनेको, वादित्र भनेको बाजा गाजा सङ्गीत नाच इत्यादि इत्यादि व्यवस्था गर्नको निमित्त यति मुरी यति को खेत, त्यसलाई अक्षय कोष भनेको आजभोलि ब्याङ्कमा पैसा राखे जस्तै अक्षय कोषको रूपमा यो जग्गा राखिदिएको छु। यो जग्गाको जति पनि आम्दानी हुन्छ, जति पनि त्यसबाट ऊ हुन्छ, त्यसले यो वादित्र गोष्ठीका भनेको बाजा गाजाको सङ्गीतको कार्यक्रम चलाउनु भन्छ। त्यो अन्त कहीँ कतै शिलालेख, यति थुप्रो शिलालेख छ नेपाल मण्डलमा, यो काठमाडौँ भ्यालीमा, तर एउटै शिलालेख वादित्र गोष्ठीका भनेर नाम राखेको शिलालेख चाहिँ लिएको छ तपाईँको। त्यसैले त्यो शिलालेखको यति बेला कस्तो अवस्था छ, त्यसको सुरक्षा गरेको छ कि छैन त्यो मलाई थाहा छैन, तर त्यसको उद्धार, त्यसको प्रतिलिपि त्यो जम्मै उद्धार गरेर इतिहासको सामग्री बनेको भएको हुनाले त्यो हराउन चाहिँ दिनु हुँदैन। कमसेकम त्यसलाई रक्षा गर्यो भने लेलेको सबभन्दा ठुलो वादित्र गोष्ठीका भनेको जुन हो त्यो त्यही ठाउँ छ। अनि आजभोलि हामीहरू गुठी गुठी भन्छौँ, त्यो बेला राणाहरूको टाइममा श्री पाँचको गुठी, श्री तिनको गुठी भन्छ। अहिले पनि अनेक अनेक किसिमको गुठी छ, मदन पुरस्कार गुठी, मदन पुरस्कार चाहिँ गुठी भनेको छ। त्यस्तै गुठी ठाउँ ठाउँमा छ। अहिले पनि गुठीलाई गुठी चाहिँ मात्रै होइन, त्यसलाई अर्कै नामकरण दिएर तपाईँको गुठीको व्यवस्थापन गर्नको निम्ति इत्यादि इत्यादि कुराहरू आइराखेको छ। त्यो अर्को कुरो हो। तर त्यो गुठी भन्ने शब्द नै त्यो वादित्र भन्ने उसबाट वादित्र गोष्ठीका भनेको बाजा गाजा बजाउने गोष्ठीका भनेको जुन शब्द छ त्यो गोष्ठीकाबाट अपभ्रंश भएर जनजिब्रोमा अलिअलि अलिअलि खिँदी खिँदी आएर अहिले गुठी भयो। त्यसैले गुठीको चाहिँ मूल स्रोत, मूल शब्द खोज्दै जानुभयो भने ती गोष्ठीका नै जानुपर्छ। त्यति पुरानो इतिहास बोकेको यो लेले र त्यत्रो इतिहास भएको र वादित्र गोष्ठीका भन्ने शब्द नै प्रयोग गरेको एकै शब्दमा ठाउँ मात्रै छ लेलेको त्यो इतिहासमा। त्यो ठाउँबाट यति बेला केसीजीले, मिताराम केसीजीले यो लेलेबाटै तपाईँको ललितपुरको जुन मुटु भन्ने जुन यो लोकगीतको लोकनाचको एउटा झाँकी, एउटा यसलाई श्रव्य दृश्य रूपमा जुन उहाँले एउटा नयाँ गीति नृत्य यो उसको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा ल्याउनु भएको छ, त्यसको सफलताको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँ र उहाँका सहयोगीहरू, उहाँका कलाकारहरू, उहाँलाई मद्दत दिनेहरू सबैको निम्ति पनि धन्यवाद उहाँहरू पनि पात्र हुनुभएको छ जस्तो मलाई लाग्छ। किनभने सुरुवात त भयो नि तपाईँको, अब पहिचान भयो, हुँदा हुँदा चाहिँ लेले चाहिँ ओहो यति इतिहास बोकेको रहेछ, कहीँ त कहीँ पनि नभएको रहेछ, उहीँ रहेछ त्यो वादित्र गोष्ठीका। त्यही गोष्ठीकाबाट गुठी आएको, त्यही गुठीको अहिले प्रचलन आएको छ, गुठी संस्थान चलिरहेको छ। त्यो गुठी संस्थानले पनि त्यसको संरक्षण गर्नुपर्छ। गुठी त छँदैछ त्यो गुठीमा त्यही गोष्ठीकाबाट आएको शब्द भएको हुनाले यति महत्त्वपूर्ण ऐतिहासिक कुरो आजभन्दा 1300-1400 वर्ष अगाडिको शिवदेवपछि अंशुवर्मा ऊ आफै पहिले शिवदेवका मन्त्री थिए, पछि ऊ आफै पनि राजा भए अंशुवर्माको पालामा। अनि अंशुवर्माकै पालामा नेपालको सबभन्दा ठुलो त्यो बेलाको कैलाशकोट भवन उसैको पालामा बन्यो। त्योभन्दा अगाडि कैलाशकोट भवन थिए, मानदेव त्योभन्दा अगाडि राजा थिए, मानदेव थिए, मानदेवको पालामा मानगृह यस्तै किसिमको मात्रै भवनको नाउँ छ। तर अंशुवर्माले कैलाशकोट भवन, नाउँै कैलाशकोट, कैलाशको जस्तो टाकुरो भएको त्यस्तो किसिमको दरबार बनायो। त्यो दरबारको चाहिँ नेपालको बगैँचामा त्यसको अलिक थोरै थोरै मात्रै वर्णन छ। चिनियाहरूले त मुरी मुरी भारी प्रशंसा गरेर चिनियाहरूले त्यो बेला आएका चिनियाहरू त्यो देख्दाखेरि ओहो नेपालमा कैलाशकोट भवन रहेछ, ओहो यो कैलाशकोट भवनको यति महिमा रहेछ भने यति तारिफ गरेर बयान गरेको छ कि उनीहरूको ठाउँ इतिहासमा थोरै थोरै यस्तै किसिमका त्यहाँको लेखिरहेको छ। त्यस्तो राजा पनि त्यो अंशुवर्मा पछि राजा भए भने यत्रो इतिहास बोकेको त्यो लेख। अब सरस्वती कुण्डको महिमा त तपाईँले भन्नै पर्यो। सरस्वती कुण्ड त विद्याको केन्द्र, शिक्षाको केन्द्र, ज्ञानको केन्द्र, चारकहरूको केन्द्र तपाईँको सरस्वती कुण्ड। अब यहाँको मान्छेहरू त्यो पहिले पहिले कति त्यसको जग मग थियो होला, कति तीर्थस्थलमा जान्थ्यो। अब आजभोलि यताउति अग्रम जहाँ पनि पुग्ने भएको हुनाले त्यो चाहिँ अलिकति ओझेलमा पऱ्यो, त्यो चाहिँ अर्को कुरो हो। नभए त्यो बेला त तपाईँको त्यस्तो शिलालेख हुनु, सरस्वती कुण्डकै सेरोफेरोमा हुनु, त्यो ज्यादै राम्रो कुरो भएको हुनाले त्यहाँबाट फेरि अहिले रिभाइभ भने पुनरुत्थान भयो। फेरि तपाईँको मिठाराम केसीजीले अब म यो तरिकाले उनलाई विचार आयो होला, कमसेकम अघि पछि त अनि शास्त्रीय गीत होला, सारा कुराको होला। त्यो शास्त्रीय गीत पनि त्यसको पनि उपज कहाँबाट उत्पादन हुन्छ? शास्त्रीय गीत कहाँबाट राग रागिनी आयो? आखिर जानुपर्छ लोकगीतमै जानुपर्छ। लोकगीत भनेको कसले रचेको त? लोकगीत भनेको कसैले रचेकै होइन, आफै आफै आएको छ। त्यसको रचनाकार पनि हुँदैन, कविको जस्तो मैले लेखेको भन्नु पनि पाउँदैन। जस जुन लोकगीत आयो त्यो सबैको साझा हुन्छ, कसैले त्यो मेरो भनेर भन्नु पाउँदैन। ऊ मेरो भन्यो भने त उसको व्यक्तिगत सम्पत्ति हुन्छ। तर लोकगीत भनेको त कसैको व्यक्तिगत सम्पत्ति होइन। एउटा लोकगीत, राम्रो लोकगीत आयो भने त्यो सम्पूर्ण मानव मात्रको सृजनशील प्रतिभा भन्छ तपाईँको, सृजनशील प्रतिभा सबैको चाहिँ आफ्नो हक भएको लोकगीत भनेको। त्यसो भएको हुनाले एउटा ज्यादै विद्वान, भारतवर्षको विद्वानले नेपालमा आएर उनले अध्ययन गरेको एउटा सन्दर्भ जोड्न चाहन्छु। उनले एउटा इन्डिया our India भने यसको किन एउटा ठुलो त्यो बेलाको म्यागजिन पत्रिकामा के लेखेको छ भने नेपाल यति धनी छ लोकगीत लोकनाचमा कि त्यसको बयानै छैन भनेर उनले सबै प्रमाणकै प्रमाण दिएर भनेको छ। त्यसको हेडिङ राखिएको छ Nepal a land of folk song and folk dances भन्छ। नेपाल यस्तो मुलुक हो जहाँ कि लोकगीत र लोकनाचले भरिएको हुन्छ। कति राम्रो हेर्नुहोस्, आजसम्म कसैले भन्नै सक्दैन, हुन्छ सबैले थाहा छ, कति राम्रो सारा कुरा भन्छ मिसो छ। तर उनले व्यक्त गरेको भावना नेपाल कस्तो Nepal, a land of folk songs and folk dance. Land भनेको मुलुक, जमिन, देश, कस्तो लोकनाच लोकगीतले भरिएको, त्यस्तो किसिमको लोकगीत। त्यसो भएको हुनाले हुन त मैले ती लोकगीतै सङ्कलन गरेर मैले आफूले गरेको त होइन, गाउँघरको मान्छेमा जहाँ जहाँ गएँ त्यहाँ चाहिँ लोकगीत टिप्दै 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 गर्दाखेरि त्यो टिपेको भरमा एउटा ग्रन्थ लेखेँ हाम्रो लोक संस्कृति भनेर। त्यही हाम्रो लोक संस्कृतिलाई सबभन्दा पहिले 2014 सालमा मदन पुरस्कार चाहिँ दिएको हो। सबभन्दा पहिले मदन पुरस्कार पाएको त्यो बेला म जागिरदार थिएँ। अब त्यो किताबले मदन पुरस्कार पाएपछि अनि साहित्यकार बनेर चाहिँ जागिरदारबाट साहित्यकार बनेर त्यही साहित्यकारको सम्मानमा आज मैले तपाईँहरूको अगाडि उभिन पाएको छु। त मलाई किन बोलाउनु होइन, किन मलाई तारिफ गर्ने मूल्य छैन भएपछि लोकगीतको महिमा त धेरै धेरै नै छ। यहाँ अहिले आउनुभएको छ अहिले हाम्रो जिएम साहब सांस्कृतिक संस्थानको, उहाँ एकचोटि उठिदिनुहोस् न तपाईँको। उहाँले मेरो बारेमा एउटा किताब निकाल्नु भएको छ हालसाल, जुरेली दर्शन भनेर। जुरेली चरण त सबैले थाहा छ तपाईँको। त्यो किताबको नामै मेरो जीवनी राखेर जुरेली दर्शन भनेर एकजना लेखाएको छ तपाईँ, जुरेली दर्शन। अब त्यो जुरेली दर्शन के हो? मलाई यति आयु, लामो आयु दिने र मेरो जीवनलाई सुखमय पार्ने, सारा जीवन उत्तम विचार चिन्तन मनन गर्ने तर चिन्ता नगर्ने, भोलिको चिन्ता नगर्ने, सन्तोष भएर बस्ने, त्यो भावना, त्यो दर्शन, त्यो फिलोसफी, त्यो सिद्धान्त, त्यो विचार, त्यो नीति दिने चाहिँ मेरो निम्ति चाहिँ जुरेली। अब तपाईँले किन जुरेली भनेर कुरा गर्नु होला? अहिले भक्तपुरमा जानुहोस्, त्यहाँ दत्तात्रेयको ठुलो मन्दिर छ, ज्यादै ठुलो, त्यो पाँच तले मन्दिरभन्दा पनि ज्यादै राम्रो। योग वासिष्ठ वशिष्ठ ऋषिले काग भुसुन्डी कहाँ, कागका राजा भुसुन्डी कहाँ गएर यो वेदान्त सिक्न जाने, ज्ञान पनि सिक्न जाने, सम्भव कुरो हो त्यो। कागले पनि वेदान्त कहीँ भन्छ, तर तपाईँले त्यो योग वासिष्ठ सुन्नुहोस् त, काग भुसुन्डी, तर कुरो अर्कै रहेछ त्यहाँ। त्यो लोकगीतमा गएको छ, सारा गई जाँदा जाँदाखेरि त्यो त अजातबाटको कुरो छ, हुने नहुने कुरो, मायाजालको कुरो आउँछ। कागले उसलाई सिकाउँछ, सारा कुरा बताउँछ तपाईँको, तर जम्मै काल्पनिक कुरो हो। तर काल्पनिक कुरो भने ज्ञानको भण्डार, लोकगीतको मार्फत, त्यो लोकगीतका यी पात्रहरूको मार्फत चराले पनि त्यति भन्न सक्दो रहेछ तपाईँको। त्यसैले बेलायतको एउटा साह्रै नामी कवि छ जोन किट्स भन्ने, उसले चाहिँ यो जुरेलीलाई नाइटिङ्गेल भन्छ अङ्ग्रेजीमा, ओड टु नाइटिङ्गेल भनेर एउटा कविता लेखेको छ। त्यो कवितामा के भनेर लेखेको छ भने, ए जुरेली छोरी, तँ त मर्नको निम्ति जन्मेकै होइन, तँ त चिरञ्जीवी चरो त भनेको छ। You are not born for death, you are immortal भन्छ। ए चिरञ्जीवी जुरेली, त मर्नको निम्ति जन्मेकै होइन, तँ त चिरञ्जीवी। कति राम्रो, कत्रो भाव छ त। त्यस्ता कुराहरू पनि छ। त्यसैले अहिले मिठारामजीले उहाँले यहाँ यो देखा होला, यहाँ अहिले तपाईँ हेर्नु होला, मलाई त्यो काम पऱ्यो म जान्छु, हुन त मैले हेरिसकेको छु, अलिकति थाहा छ मलाई। तर त्यो भित्र गहिरिएर जाने भयो भने धेरै कुरा पाइन्छ।
खालि नेपाललाई ललितपुरको माथि वर्धन होइन, ललितपुरलाई माथि उठाएको होइन कि सम्पूर्ण नेपाललाई नै। किन नेपालमा यति बेला एउटै जाति, एउटै भाषा बोल्ने, एउटै संस्कृति भएको त कुरै अर्को हुन्थ्यो। यहाँ त तपाईँ मेचीदेखि महाकाली गरसम्म गर्दाखेरि 100 भन्दा पनि बढी विभिन्न प्रकारका भाषा बोल्ने, मातृभाषा बोल्ने जाति जनजातिहरू छन्। सारा कुराको तपाईँको आफ्नो आफ्नो रीतिथिति संस्कृति छन्। त्यसैले त्यो सांस्कृतिक विविधतामा नै हामीहरूको राष्ट्रिय एकता, नेपाल एकता चाहिँ निहित भएको हुनाले, रहेको भएको हुनाले त्यो हामीलाई त त्यतिको थाहा छैन, गइरहेको आइराखेको। तर बाहिरका युनेस्को जस्तो संस्थाले, ठुल्ठुलो संस्थाले के भन्छ भने तिमीहरू धेरै धन्यवाद, तिमीहरूको मुलुक त ज्यादै माथि यति गहिरो यति सांस्कृतिक विविधता भएको मुलुकै छैन अन्त। र यति विविधता सांस्कृतिक विविधता भएको मुलुकमा तिमीहरूको एउटा नेसनल राष्ट्रिय एकता आइराखेको छ, सारा कुरा आइराखेको छ, त्योभन्दा बढी के चाहियो तिमीहरू? त्यसैले ती सारा लोकगीतहरूलाई, लोक संस्कृतिलाई जुनसुकै तरिकाले जुन कहाँबाट हुन्छ के हुन्छ त्यसको संरक्षण गर र त्यसको आधारमा टेकेर तपाईँहरू अगाडि बढाउनुहुन्छ। त्यसैले यो चाहिँ कुरो हो। यो चाहिँ तपाईँको ललितपुरको चाहिँ महानगरपालिकाको मेयरले पनि हेर्नुपर्ने, उनले पनि यसैमा टेकेर नेपालमा यहाँ के गर्नुपर्छ, हाम्रो ललितपुरमा, ललितपुरको इलाकामा के गर्नुपर्छ। यो चाहिँ गाउँघरको मान्छेले गाएको असारे गीत, यो चाहिँ तपाईँको झ्याउरे गीत, यो चाहिँ पाखेको गीत, यो गीत भन्न पाइँदैन तपाईँको। यो चोखो ज्यादै शुद्ध जति पनि लोकगीत हो, लोक भाकामा बनेका छन् यस्ता गीतहरू यहाँ त्यहाँ त्यसै बनेको हो नि तपाईँको। अरूमा त पढेर यताउति गर्नु सिकिन्छ, यो स्वयं आफ्नै आउँछ तपाईँको। त्यस्तो क्षेत्र यो लोकगीत लोक संस्कृति भनेको भएको हुनाले आज यहाँ जुन कुरो चाहिँ कार्यक्रम चलिराखेको छ एउटा नौलो पद्धतिको रूपमा श्रव्य दृश्य हेर्न पनि हुने सुन्न पनि हुने बडो मजाको कार्यक्रममा हुन त मलाई यहाँ बस्न धेरै मन लाग्छ, भए पनि मन चाहिँ त मलाई चाहिँ पर्खेर बसिराखेको साथीहरूले त्यति म यहाँहरूसँग बिदा लिएर म यहाँ जान्छु। कुनै दिन फेरि पुरा तरिकाले हेरौँला। धन्यवाद।